भोलेनाथ बाबाले यहाँ चाहिँ एउटा भक्तजनहरू आउने, उहाँहरूको एउटा इच्छा मनोकामनाहरू पूरा हुने र उहाँहरूले जे सम्झेर आउनुहुन्छ, उहाँहरूको जे इच्छा आकाङ्क्षा लिएर आउनुहुन्छ त्यो चाहिँ स्वयं भगवान्ले पुरा गरिदिनु भएको छ। यहाँ चाहिँ एउटा शक्तिशाली रूपमा प्रकट भएर नागदेवताको रूपमा, देवीको रूपमा र यहाँ चाहिँ 33 कोटी देवी देवताको एउटा शक्ति स्वरूपमा चाहिँ स्वयं भोलेनाथ भूमेश्वर महादेव उत्पत्ति भएर यहाँ चाहिँ एउटा भगवानको एउटा शक्तिपीठ र धाम बनेको छ। भगवान्ले स्वयं वास गर्नुभएको छ। यसमा धेरै हामी पनि खुसी छौँ र उहाँको सेवा गर्न पाउँदाखेरि यसरी हजुरहरूले आएर यसरी भगवान्प्रतिको एउटा आस्था विश्वासलाई राख्दाखेरि हामी पनि धेरै खुसी भएको छौँ। अहिले उत्पत्ति हुनुभएको चाहिँ लगभग 2 वर्ष चाहिँ भइ नै सक्यो र अब 2 वर्ष लगभग 2.5 वर्ष भयो भनौँ। योभन्दा लगभग 12 लगभग 14 वर्ष अगाडि नै यहाँ चाहिँ घरै बनेको, यहाँ चाहिँ घर बनेको थियो र यहाँ चाहिँ हामीलाई त्योभन्दा अगाडि चाहिँ यहाँनिर यस्तो भगवान्को शिला चाहिँ हुनुहुन्थ्यो, तर यहाँनिर यस्तो शक्तिपीठ भएर चाहिँ बस्नु भएको छ भन्ने चाहिँ हामीलाई पूर्ण रूपमा जानकारी थिएन। त्यसपछि हामी लगभग यहाँ घर बनायौँ। यहाँ घर बनाएर बस्ने बसोबास नै भयो भनौँ न, एउटा घरको स्थानै बनेको थियो। त्यो पछि हामी 72को भूकम्पपछि हामीले यो स्थान छोडेर हामी काठमाडौँ गयौँ। त्यहाँ गइसकेपछि हामीलाई अलिकति यस्तै एउटा शारीरिक रूपमा अब काम्ने अलिकति स्वास्थ्य सम्बन्धी केही समस्याहरू देखा परिसकेपछि भगवान्को चाहिँ यहाँनिर शक्ति हुनुहुन्छ भन्ने खालको चाहिँ हामीले त्यतिखेरै थाहा भयो, जानकारी भयो। अनि त्यो पछिबाट अब यहाँनिर घर बनाएको थियो। अनि यो कोभिड, तत्कालीन कोभिड आइसकेपछि चाहिँ यहाँनिर हामी काठमाडौँबाट रिटर्न यहाँ घरमा आएको थियो। आइसकिसकेपछि चाहिँ यहाँनिर भगवान् भोलेनाथ बाबाको अलिकति शक्ति छु, मेरो स्थानमा तिमीहरूले घर बनायो, मेरो स्थानलाई चाहिँ खाली गर भन्ने चाहिँ एउटा भगवान्को त्यो चाहिँ एउटा हामीलाई शक्ति देखाउनु भयो। देखाइसकेपछि चाहिँ स्वयं भोलेनाथ बाबाले नै त्यो शक्ति देखाइसकेपछि र भगवान्लाई हामीले केही समयको अवधि माग्यौँ, लगभग 1 वर्षको समय। अब तत्कालीन हामीले घर भत्काउने यहाँनिर अवस्था त्यति थिएन। त्यो पछि हामीले 1 वर्षको समय अवधि मागिसकेपछि भगवान्ले त्यो समयसम्म चाहिँ उहाँले एउटा हामीले सोचेको पुरा गरिदिनु भयो भनौँ न। अनि गरिसकेपछि उहाँको स्थान चाहिँ सबै खाली गरेर यहाँनिर जुन घर बनेको थियो त्यो घरलाई पनि पूर्ण रूपमा सबै यहाँ स्थान खाली गरेर उहाँको चाहिँ एउटा शक्ति स्वरूप नै यसरी यहाँ चाहिँ पुरै माटोले पुरेको थियो। उहाँको आदि, मेरो आदि शक्ति स्वरूप चाहिँ तिमीहरूले बाहिर निकाल्नुपर्छ भनेर भगवान्ले देखाउनु भएको थियो। त्यही अनुसारले निकाल्दै जाँदाखेरि उहाँको एउटा स्वरूप चाहिँ यहाँनिर यसरी हामीले उहाँको शक्तिलाई चिन्यौँ भनौँ। चिनेर अहिले भगवान्को एउटा सेवकमा हामी लागिरहेछौँ। ढुङ्गा देखिया हो उहाँको आदिको यहाँको शिरको यो माथिको शिरको भाग चाहिँ भत्किएको थियो। हामीले भनौँ न त्यतिखेर थाहा पनि भएन र अब काम गर्ने कर्मीहरूले चाहिँ उहाँहरूले चाहिँ भत्काउनु भयो भनौँ न। यहाँको चाहिँ अब त्यो त्यतिखेर त त्यो शक्ति यस्तो भगवान्को एउटा शक्ति स्वरूप छ भन्ने खालको हामीलाई जानकारी भएन। अब पछि चाहिँ उहाँको स्वरूप छ भनेर चाहिँ लगभग हामीलाई 14 वर्षपछि चाहिँ यहाँको चाहिँ पूर्ण रूपमा एउटा शक्ति नै हुनुहुन्छ भगवान्, शक्ति चाहिँ यहाँ वास गर्नुभएको छ भनेर चाहिँ पछि आएर चाहिँ हामीलाई अलिकति थोरै यहाँको जानकारी हुँदै गइसकेपछि एउटा त्यही विश्वास त हो, भगवान् भनेको एउटा विश्वासको रूपमा बस्नु भएको छ। उहाँले त्यो विश्वास चाहिँ हामीलाई देखाउनु भयो। त्यही विश्वासको आधारमा आज पनि यतिको सत्यता यहाँनिर देखिन्छ। यहाँ चाहिँ मा लक्ष्मी, मा सरस्वती र मा स्वयं दक्षिण कालीको रूपमा नै बस्नु भएको छ यहाँ चाहिँ आमा। अनि यहाँ चाहिँ गङ्गा देवी र यहाँ चाहिँ भूमेश्वर महादेव, यो रूपमा चाहिँ भूमेश्वर महादेव र शिवशक्ति पार्वती भुवनेश्वरी महारानी यता हुनुहुन्छ। यहाँ चाहिँ नाग देवता, यहाँ चाहिँ नाग सुराकोटी नागलाई पूजिन्छ र गणेश भगवान् चाहिँ यहाँ हुनुहुन्छ, गणेश चाहिँ। अनि यहाँ चाहिँ 5 कन्या देवीको शक्ति स्वरूप र यहाँ चाहिँ 2 कन्या जलकन्या देवी र यहाँ 7 कन्या देवी र 3 कन्या र 16 कन्या र 9 कन्या देवीको शक्ति स्वरूपमा चाहिँ यहीँ नै देवीलाई नै 1 5 कन्या, 7 कन्या र जलकन्या दुध कन्याकै रूपमा मान्नु भन्नुभएको छ कि भगवान्ले। अनि यहाँ चाहिँ गौरीनाथ र गौरीशङ्कर महादेवको रूपमा यहाँ निस्किनु भएको छ। उहाँको एउटा शक्ति स्वरूप चाहिँ यो आकारमा बनेर अब यहाँ चाहिँ भगवान्को जुन जस्तो पहिलाको जुन हामीले यहाँनिर माटो निकाल्यौँ उहाँको यो स्थान त पहिला माटोले पुर्याएको स्थान हो, सबै निकाल्दाखेरि चाहिँ उहाँले जस्तो हामीलाई देखाउनु भएको थियो त्यही रूपमा नै भगवान् हुनुहुन्थ्यो यहाँ चाहिँ। र यहाँको चाहिँ कस्तो पनि एउटा आश्चर्य चाहिँ कस्तो पनि भएको छ भने यहाँ चाहिँ भगवान् स्वयं अलिकति उहाँको आकृति फरक परिवर्तन भएको छ पहिलाको भन्दा। भक्तजनहरूले यो चाहिँ मेरो मात्रै अनुभव नभएर आउने भक्तजनहरूको पनि एउटा अनुभव लिएर उहाँहरूले दर्शन गरेर जाँदाखेरि धेरै कुराहरू याद गरेर जानुहुँदो रहेछ। र यहाँ चाहिँ अलिकति उहाँहरूले पनि भन्नुहुन्छ कि यहाँको भगवान्को एउटा रूप चाहिँ परिवर्तन भइरहेको छ, हामीले अलिक बढे जस्तो उहाँको रूपहरूमा अलिकति केही परिवर्तन आएको देखिरहेछौँ भनेर चाहिँ भक्तजनहरूको पनि त्यो विश्वास बनेको छ।
यो अझै माथि अनि यहाँ चाहिँ जगमा चाहिँ उ भएछ अरे क्या, जगमा अब एउटा ठाउँमा चाहिँ फुल फेर्ने अरे, तर फुटाउँदाखेरि
र अब आउने भक्तजनहरूलाई पनि भगवान् भोलेनाथ बाबाले चाहिँ चिताको मनोकामना पुरा भएर उहाँहरूले भगवान् पूजाहरू गर्न आउने। अब त्यति प्रचार प्रसार त त्यस्तो बृहत रूपमा छैन र लगभग यो उमाकुण्ड को आसपासमा चाहिँ अहिले प्रचार प्रसार थोरै रूपमा बनेको छ।
फुटाउन सक्ने। त्यसपछि त्यो फुटाउने मान्छेलाई चाहिँ के भएछ भन्दाखेरि तपाईँको त्यो आँखामा
अब बिस्तारै बिस्तारै स्वयं भगवान्ले नै उहाँले चाहिँ उत्पत्ति हुनुभन्दा एक वर्ष अगाडि नै उहाँको बाणी आएको थियो हामीलाई।
चोइटा परे जस्तो भयो अरे, आँखा नै बन्द भयो त्यो मान्छेको।
यहाँ चाहिँ म स्वयं उत्पत्ति भइसकेपछि यहाँ चाहिँ ठुलो धाम हुन्छ, यहाँ चाहिँ कलियुगको शक्तिपीठ भनेर त्यतिखेरै भगवान्ले चिनाउनु भएको थियो।
अनि ठुलै भयो।
त्यतिखेर चाहिँ हामीलाई त्यो कुराको जानकारी थिएन। अब भगवान् एउटा घरभित्र हुनुहुन्छ भनेर चाहिँ थाहा छ, अब उहाँको त्यो रूप यस्तो आकृति र यस्तो रूपमा चाहिँ बस्नु भएको छ भन्ने त्यो विषयमा हामीलाई केही पनि जानकारी थिएन। अब अलिकति हामी पनि अविश्वासिलो भयौँ भनौँ न, केही कुरा थाहा भएन। पछि उहाँसँग अलिकति हामी उहाँको शक्तिलाई चिन्दै चिन्दै जाँदाखेरि चाहिँ भगवान्को स्वयं उत्पत्ति चाहिँ यो रूपमा हुन्छु र मलाई चाहिँ यो तरिकाले तिमीहरूले पूजा गर्दै गयो भने तिमीहरूले यो स्थानको र तिमीहरूको स्वयं उद्धार गर्छु म भन्ने चाहिँ एउटा भगवान्ले त्यो शक्ति देखाउनु भएको छ भने।
पानी चाहिँ हराउँछ भन्नुभयो अरे है।
र भगवान् भोलेनाथ बाबा धेरै अब यहाँ चाहिँ अलिकति एउटा आश्चर्य रूपमा नै उत्पत्ति हुनुभएको छ कि। अब यो रूपमा चाहिँ देख्दाखेरि यहाँ चाहिँ अलिकति टाढाबाट फोटो लिएर तपाईँहरूले जुम गरेर हेर्नुभयो भने उहाँको यहाँ चाहिँ नन्दी रूपमा पनि देखिन्छ।
यता निस्केको छ शिला शिलामा यसरी निस्केको छ।
यता चाहिँ यहाँ चाहिँ नन्दीको रूपमा पनि देखिन्छ र यहाँ चाहिँ कुनै बेला जुन हात्तीको रूपमा पनि र कुनै बेला नारायण ठाकुर भगवान् हुनुहुन्छ नि बुढो नीलकण्ठ, उहाँको रूपमा पनि देखिन्छ।
ठाउँमा यहाँ अहिले
मतलब यसरी बस्नु भएको छ यहाँ चाहिँ। भगवान्को पहिला चाहिँ यो शिरको भाग चाहिँ सबै चोर थियो, यहाँ चाहिँ माथि चोर थियो।
अनि यहाँ चाहिँ 10 दिन, एक हप्ता 10 दिन जति गर्नु
उहाँको स्वरूपलाई चाहिँ हामीले एउटा शिला संरक्षण र आउने भक्तजनलाई पनि नराम्रो नलागोस् भनेर उहाँको स्वरूपलाई चाहिँ भगवान्सँग नै मागेर यहाँ चाहिँ हामीले सिमेन्टले मोडिदियौँ।
होम गरेपछि अनि माथिबाट चाहिँ
तर उहाँको चाहिँ आकृतिमा हामीले केही फरक फेरबदल गरेका छैन।
ए
यहाँ चाहिँ यहाँको शिला चाहिँ कस्तो भन्नुहुन्छ भने अलिकति यहाँको शिला चाहिँ अलिकति कडा शिला र यहाँको जुन आसपासको शिलाहरू चाहिँ अलिकति भुरभुरे फोक्से टाइपको शिला, छुँदाखेरि अलिकति उहाँलाई अलिकति असर पर्ने खालको शिला भएको भएर उहाँको स्वरूपलाई चाहिँ हामीले सिमेन्टले मोडिदिँदाखेरि पनि उहाँको स्वरूपमा चाहिँ परिवर्तन छ।
हजुर।
यो चाहिँ भनेको अलिक आश्चर्य नै हो। अब पहिलाको जुन हामीले फोटोहरू, पहिलाको फोटो पुरानो फोटोहरू हेर्दा र अहिलेको फोटोहरूमा धेरै परिवर्तन देखिन्छ।